नमस्ते ए नमस्कार, एबी न्युज 24 टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। म सन्तोष यादव। शिक्षा विशेष बातचित रिपोर्टिङको क्रममा डाक्नेश्वरी नगरपालिका वडा नं.८ स्थित श्री आधारभूत विद्यालय गम्हरिया प्रवाहमा आइपुगेको छु र मसँग हुनुहुन्छ यस विद्यालयका प्र श्री प्रसाद पण्डित। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद एबी न्युज 24लाई र तपाईँलाई पनि।
आजभोलि के भइरहेछ सर?
के भन्नु, विद्यालयमा चाहिँ शिक्षण कार्यक्रम चाहिँ चलिरहेको छ, पढाइ लेखाइ चलिरहेको छ। तर बिचमा यहाँका चाहिँ अभिभावक, समाजसेवी या यहाँका चाहिँ सरोकारवालाहरूको आँख मिचौलीको खेल पनि भइरहेको छ र त्यसलाई चाहिँ तोड्दै म अगाडि बढिरहेको छु। मैले यहाँ जतिसुकै चाहिँ यहाँ अभद्र व्यवहार होस्, तर चाहिँ मैले शिक्षालाई अगाडि बढाउनेछु। कुनै पनि बच्चाहरू चाहिँ शिक्षाबाट वञ्चित नहोस् भन्ने मेरो चाहिँ कामना र म यही आत्मसात गर्दै म यो शिक्षण पेसालाई म अगाडि बढाइरहेको छु।
अनि तपाईँ यो विद्यालयमा कति सालमा प्र हुनुभएछ सर?
म यस विद्यालयमा गएको यही साल 2081 साल ज्येष्ठ 17 गतेदेखि म यहाँ प्रको पदभार पाएको छु।
अनि पहिलेको चाहिँ विद्यालयको गतिविधि पठन पाठन अहिलेको पठनमा तपाईँ के कतिको परिवर्तनहरू गर्नुभएछ सर?
अब त्यो त मैले भन्नुभन्दा त तपाईँहरूले यहाँ हेरेर अध्ययन गर्नुहोस् र यहाँ मेरो चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षजी पनि हुनुहुन्छ। मैले धेरै गरेँ, यति धेरै गरेँ भन्दाखेरि त त्यो राम्रो हुँदैन होला, किनकि मैले भर्खर चाहिँ एउटा चाहिँ बेर्ना जसरी चाहिँ हुर्किरहेको छ, हुर्काउन समय लाग्छ, त्यस्तै मलाई त कति महिना लाग्यो, कति महिना भयो, 2-2.5 महिना भयो मैले यहाँ क्लास चलाएको, तैपनि मैले यहाँ धेरै गरेको छु। यी फुलका बगैँचाहरू थिएन, यो अफिस कोठा चाहिँ राम्रो थिएन, मेरो चाहिँ ल्याब राम्रो थिएन, यहाँ पठन पाठन राम्ररी भइरहेको थिएन। 10:30 बजे विद्यालय खुल्ने, 2 बजे बन्द हुने हुन्थ्यो। मैले सुनेको है, तर मैले देखेको होइन। तर म यहाँ आउँदाखेरि 10देखि 4 बजाइरहेको छु।
अनि तपाईँको विद्यालयमा शिक्षक सङ्ख्या कति रहेछ सर?
मेरो विद्यालयमा अहिले भन्नुपर्दाखेरि जम्मा चाहिँ 3जना चाहिँ बाल विकास, 3जना चाहिँ सरकारी दरबन्दीको प्रावि स्रोत, 1जना चाहिँ निजी स्रोतमा र म निमावि द्वितीय शिक्षक म चाहिँ काजमा आएको छु। यहाँ बाँकी 2टा सरकारी दरबन्दी प्रावि, 2टा राहत प्रावि र एउटा काँसाको दरबन्दी यहाँ खाली छ र के कति कारणले चाहिँ यहाँ भर्ना हुन सकेको छैन, नियुक्ति हुन सकेको छैन, त्यो त अध्यक्षजीसँग सोध्नु होला।
अनि तपाईँ यो विद्यालयको प्र हुनुहुन्छ, अहिलेसम्म तपाईँको विद्यालयमा शिक्षक सङ्ख्या जुन हुनुपर्ने हो त्यो भइरहेको छैन। अनि ती विद्यार्थीहरूलाई चाहिँ पठन पाठनमा समस्या भइरहेको किन के भएर चाहिँ पदपूर्ति भइरहेको छैन सर?
त्यो त मैले अघि नै भने नि हजुरलाई कि यो कुरा चाहिँ मेरो विद्यालय व्यवस्थापन समितिको अध्यक्षजी यहीँ हुनुहुन्छ, उहाँसँग सोध्नु होला।
अनि अध्यक्षजीको नाउँ के हो?
गजेन्द्र प्रसाद शाह। मैले त्यहाँ पटक पटक नगरपालिकामा पत्र चाहिँ लगभग 4 चोटि पठाइसकेँ। त्यो पत्रको कुनै किसिमको वास्ता छैन, त्यो पत्रको बारेमा कुनै किसिमको चासो छैन। यहाँ विद्यालयमा एउटै चाहिँ हाते पम्प छ, त्यो पनि चाहिँ यहाँ भाँचेको थियो। मेरो चाहिँ ग्रिल हेर्नुहोस्, ग्रिलको ढोका त्यो भाँचेको छ। यहाँ विद्यालयका चाहिँ कक्षा कोठाको तालचा फुटालेर यहाँका चाहिँ बेन्च, यहाँ कुर्सी सबै चोरेर लगेको छ। तैपनि मैले यहाँ क्लास चलाइरहेको छु। मैले आफै 4 पिरियड चाहिँ लिइरहेको छु र अझै आज चाहिँ म डाक्नेश्वरी नगरपालिका जाँदै थिएँ, डेलिगेसन लिएर चाहिँ मेरो अध्यक्षजी, म र अर्को 2जना अरू चाहिँ सदस्यहरू हुनुहुन्छ, 4जना हामी जाने थियौँ र तपाईँको फोनले गर्दाखेरि म फर्केर आएँ। हाम्रो अध्यक्षजीले भन्नुभयो के कति कारण हो, जाउँ हेरौँ, पहिला उहाँको काम गरौँ, त्यसपछि हाम्रो काम हुन्छ भनेर हामी फर्केर आयौँ।
अनि उहाँ स्थानीय सरकार हुनुहुन्छ, सङ्घ हुनुहुन्छ, यता वडा अध्यक्ष हुनुहुन्छ, अहिलेसम्म तपाईँको विद्यालयमा पठन पाठन के कसो छ भन्ने अनुगमन आउनुभएछ कि छैन?
हिजो अस्ति शुक्रबार मात्र चाहिँ हाम्रो शिक्षा अधिकृतजी आउनुभएको थियो अनुगमनमा। त्योभन्दा अगाडि चाहिँ यहाँ अनुगमनमा कोही पनि आउनुभएको छैन। म यहाँ आइसकेपछि।
अनि नगर प्रमुख शिक्षा शाखाबाट चाहिँ अहिलेसम्म तपाईँको विद्यालयमा अनुगमन कतिचोटि आउनुभएछ कि छैन?
नगर प्रमुख त अझै आउनु भएको छैन।
अहिलेसम्म नगर प्रमुखले विद्यालय हेरेकै छैन कि कसो छ?
हेरेकै छैन। यो विद्यालय द्वन्द्व विद्यालय हो। यो विद्यालयमा चाहिँ अब यहाँका चाहिँ अब के भनौँ जनता, यहाँका चाहिँ अभिभावक सरोकारवालाहरूको बिचको द्वन्द्व विद्यालयमा फैलिएको छ, जसले गर्दाखेरि यो विद्यालय मारमा परेको छ, यो चपेटामा परेको छ, द्वन्द्वको चपेटामा।
होइन, यो समस्या तपाईँ अब भन्नुरहेको मेरो विद्यालयमा समस्या हो, त्यो स्थानीय सरकार हुनुहुन्छ, उहाँहरूले चाहिँ यो समस्या चाहिँ उहाँहरूसँग तपाईँ राख्नु भएको छ कि छैन?
मैले पटक पटक राखिसकेको छु, मैले पत्रै दिइसकेको छु। चोरी भएको चाहिँ मैले वार्डमा पनि दिएको छु, थानामा दिएको छु, नगरमा दिएको छु, नगर प्रमुखलाई, नगरको शिक्षालाई समेत पत्र दिएको छु। खै कुनै किसिमको चासो छैन। के कति कारणले चोरी भयो, किन भयो, एकचोटि चाहिँ यसो रेखदेख गरौँ हेरौँ, छैन। अस्ति मात्र चाहिँ शिक्षा अधिकृतजी आउनुभएको थियो दिने कृष्ण प्रसाद यादवजी, तर चाहिँ त्यसको बारेमा कुनै किसिमको चाहिँ कुरा उठाउनु भएन। मात्र चाहिँ यो विद्यालयले किताब ल्याएको छ, त्यो किताबको पैसा किन चाहिँ।
सर, तपाईँको विद्यालयमा विद्यार्थी सङ्ख्या कति रहेछ
मेरो विद्यालयमा विद्यार्थी सङ्ख्या 327 जना छन्।
अनि दैनिक विद्यार्थी कति उपस्थिति हुन्छ?
अहिले यो हाल चाहिँ यो धान कटाइको लागि गर्दाखेरि, धान कटाइले गर्दाखेरि चाहिँ विद्यार्थीहरूको चाहिँ यहाँ उपस्थितिमा समस्या देखिएको छ। आज जम्मा 87 जना मात्र आएको छ।
अनि त्यो विद्यार्थी गुणस्तरीय चाहिँ जुन हुनुपर्ने हो त्यो विद्यालयमा भइरहेको छैन।
ल हेर्नुहोस्, गुणस्तरीय कि यहाँ मैले गुणस्तरीय शिक्षा दिइरहेको छु अहिले।
यताको जनगुनासो छ सर,
जति यहाँ जनगुनासो जे छ त्यो चाहिँ द्वन्द्वले गर्दा होला, तर चाहिँ मैले यहाँ जे पढाइरहेको छु, जे मैले चाहिँ शिक्षण सामग्रीहरू प्रयोग गरिरहेको छु, सायद योभन्दा अगाडि मैले कहीँ गरेकै थिएन होला। यहाँ सबै सरहरू जति जुन दिन आउनुहुन्छ आफ्नो क्लासमा चाहिँ विद्यार्थीहरूलाई जे दिन्छ उनीहरू।
होइन, यताको जनगुनासो छ सर, सरहरू शिक्षक समयमा आउनुहुन्न।
मेरो विद्यालयमा चाहिँ सरहरू, मेरा सरहरू 10 बजे आउनुहुन्छ। मैले 15 मिनट चाहिँ दिएको छु, कसैलाई फैपरी आउने कुनै समस्या होला, त्यसरी चाहिँ 10:15 चाहिँ मेरो प्रार्थना घन्टी लाग्छ, 10:30 मैले चाहिँ क्लास सञ्चालन गर्छु। यो नै मेरो चाहिँ यहाँको नियम छ। यहाँ कुनै किसिमको अतिरिक्त क्रियाकलापहरू हुँदैन थियो। मैले हरेक शुक्रबार अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दछु। गएको शुक्रबार चाहिँ गर्न सकिएन, त्यो दिन चाहिँ शिक्षा अधिकृत आउनुभएको थियो। किताबका पसलका चाहिँ मालिक आएका थिए पैसा लिन, र भुपू दुईजना चाहिँ प्रहरहरू चाहिँ आउनुभएको थियो। त्यसैमा चाहिँ व्यस्त भएँ, अतिरिक्त क्रियाकलाप चाहिँ गरिएन।
अनि खास गरी हेर्दाखेरि सामुदायिक विद्यालयका शिक्षकहरूका बालबच्चा विद्यार्थीहरू प्राइभेट स्कुलमा पढ्ने गरेको छ, यसका मुख्य कारण के हुन्छ?
मुख्य कारण के भन्नु, यसको कारण चाहिँ स्वयं अभिभावक नै हो। अभिभावकको मस्तिष्कमा चाहिँ छाप परेको छ कि सामुदायिक विद्यालयमा पढाइ हुँदैन, प्राइभेट स्कुलमा चाहिँ पढाइ राम्रो हुन्छ, त्यहाँ नै पढाउनु पर्छ भनेर चाहिँ यो उनीहरूको कुबुद्धिले गर्दाखेरि त्यस्तो भएको हो।
होइन, यता शिक्षा सेवा आयोगबाट चाहिँ पास भएर छनौट भएर आएको हुन्छ, त्यो विद्यालयको शिक्षा चाहिँ गुणस्तरहीन हुनुको कारण के हो त?
यहाँ त अब भनौँ न, के भन्ने त, यो प्रश्नको उत्तर मैले के दिउँ? यहाँ त विज्ञ चाहिँ सरहरू चाहिँ आउनुभएको छ, पढाइ लेखाइमा चाहिँ उत्ताले सरहरू आउनुभएको छ, तर चाहिँ यहाँ तल्लो स्तरबाट आएका विद्यार्थीहरू जुन कमजोर छ त्यसलाई अझै हामीहरूले चाहिँ कमजोरलाई चाहिँ राम्रो बनाउनको तर्फ चाहिँ प्रयास गर्दैछु। म यो वर्षमा यो विद्यालयको चाहिँ जुन उपलब्धि हुनुपर्ने हो त्यो उपलब्धि देखाएरै छोड्छु। आज म प्रतिबद्धता गरेँ।
अनि तपाईँको विद्यालयमा खेलकुदका सामग्रीहरू छ कि छैन सर?
छन्,
अनि के के रहेछ?
क्रिकेट छ, फुटबल छ, क्यारम बोर्ड छ, अनि लुडो छ, विद्यार्थीहरूले खेल्छन् टिफिनमा।
अनि तपाईँको विद्यालयमा दिवा खाजा खुवाउनु हुन्छ कि हुन्न?
दिवा खाजा बन्द थियो, दिवा खाजा चाहिँ आजबाट चलाउनु पर्ने मैले सोचेको थिएँ र मैले मेरै घरको कार्य व्यस्तताले गर्दाखेरि आज सामान ल्याइएन। आज चाहिँ गएर ल्याउने हो, भोलिदेखि सञ्चालन गर्नेछु।
अनि तपाईँ भन्नु भोलिदेखि सञ्चालन, अहिले योभन्दा अगाडि चाहिँ दिवा खाजा चलिरहेको छ कि छैन?
भनौँ न 80मा चलेको थियो, 2080 चलेको छैन।
त्यो दिनदेखि अहिलेसम्म कोही दिवा खाजा खुवाउनु भएको छैन।
कारण ती समयमा चाहिँ पैसा निकासा नदिने पालिकाले। अब तपाईँले भन्नुहोस् कि कुनै सामान उधारो चाहिँ तपाईँले माग्नुहुन्छ भने एक हप्ताको लागि दिन्छ, एक हप्ताको लागि दिन्छ, अब महिनोभरिको लागि दिँदैन। आफ्नो खल्तीबाट चाहिँ तिरेर ल्याउनु पर्ने हुन्छ र त्यो पैसा पनि निकासा हुन समय लाग्छ र खर्च भएको जति छ त्यति पनि आउँदैन। अनि कसरी चलोस् त? तर म चलाउँछु, जेसुकै होस्।
अनि खास गरी हेर्दाखेरि तपाईँको समुदायका विद्यार्थी युवाहरू पढे लेखेर कुलतमा फसिरहेका छन्। यसका मुख्य जिम्मेवारी यताको जनप्रतिनिधि हो, यताको अभिभावक, यताको शिक्षक हो।
यसमा शिक्षकको कुनै किसिमको चाहिँ दोष छैन, म भन्छु। यसमा त स्वयं त्यहाँका चाहिँ सरोकारवालाहरूको चाहिँ आफ्नो कमजोरी हो कि आफ्नो बालबच्चालाई चाहिँ मैले कसरी चाहिँ सही बाटोमा ल्याउने हो। किनकि विद्यालयमा विद्यार्थी 6 घन्टा रहन्छ, 6 घन्टामा उसलाई पढ्नभन्दा अर्को कुनै दिमाग नै रहँदैन कि म खेल्छु या यो गर्छु त्यो गर्छु। उसको हेराइ खालि पढाइमा रहन्छ। त्यसकारण 6 घन्टा पछि गएर आफ्नो घरमा के गर्छ के गर्दैन त्यो हामी हेर्न गएका छैनौँ।
अनि तपाईँहरूले विद्यालयमा जनचेतनामूलक कार्यक्रम चलाउनु भएको छ कि छैन?
छैन,
अहिलेसम्म तपाईँ आफ्नो विद्यालयमा जनचेतनामूलक कार्यक्रम चलाउनु भएकै छैन।
म छैन भनौँ न, म त 2-2.5 महिना भयो म यहाँ आएको, मैले चलाएकै छैन।
किन तपाईँ चलाउनु भएको छैन सर?
मलाई मेरो कार्य व्यस्तताले गर्दाखेरि यता चाहिँ मेरो विद्यालयकै केही कार्यक्रमले गर्दाखेरि मलाई उतातिर चाहिँ सोच्ने ध्यान नै पुगेको छैन। मैले अतिरिक्त क्रियाकलाप गरेको छु, अरू सरसफाइतिर चाहिँ गएको छु, अरू केही गरेको छैन।
अनि तपाईँ आफ्नो विद्यालय नमुना बनाउनुको लागि तपाईँ के गर्न सक्नुहुन्छ सर?
नमुना बनाउनको लागि चाहिँ अब यहाँ सबभन्दा पहिला चाहिँ नगरले हाम्रो दरबन्दी फुलफिल गरून् र दरबन्दी फुलफिल गरिसकेपछि यदि यहाँ चाहिँ उपलब्धि राम्रो भएन भने मलाई यहाँबाट चाहिँ निकालिदिए हुन्छ।
हस्, एकछिन अब कक्षा कोठातिर लागौँ न सर।
हुन्छ हजुर।
नमस्ते म्याडम। नमस्ते म्याडम। म्याडमको शुभ नाम?
कृष्णा देवी यादव।
अनि अझै एकजना म्याडम हुनुहुन्छ, उहाँलाई पनि जोड्न गइरहेको छु। नमस्ते म्याडम।
नमस्ते।
म्याडमको शुभ नाम?
रमिता यादव।
अनि तपाईँ त बाल कक्षा हो? अनि कति वर्षदेखि तपाईँ यो विद्यालयमा आउनुभयो? अनि अझै एकजना म्याडम हुनुहुन्छ, उहाँलाई पनि मैले जोड्न गइरहेको छु। नमस्ते म्याडम। म्याडमको शुभ नाम?
रमिता देवी पण्डित।
अनि तपाईँको बाल कक्षामा कतिजना विद्यार्थी रहेछ म्याडम?
25वटा आउनु तर 12।
अनि दैनिक कति विद्यार्थी उपस्थित हुनुहुन्छ?
12।
उहाँ हुनुहुन्छ बाल कक्षाको म्याडम। अझै म उहाँ विद्यार्थी भाइ बहिनीहरूलाई जोड्न गइरहेको छु। उहाँ हुनुहुन्छ सबै बाल कक्षाको विद्यार्थी। अनि के नाम हो?
नाम कही नाम।
कति कक्षामा पढ्छ?
मैथिलीमे कहियौ ने।
अनि म्याडमले आज के के पढाउनु भएको छ?
मैथिलीमे कहियौ ने।
मैथिलीमे कहियौ ने, कहियौ।
आइ म्याडम की सब पढेलकै?
की की सब पढ़ेलको मैडम और?
अझै म एकजना भाइले जोड्न गइरहेको छु। अनि के नाम हो? के नाम छियै?
तोहर नाम की छौ कही?
कति कति पढायो?
की सब मैडम पढ़ेलको से कही न।
बुझियौ ने ABCD।
ABCD नहि छै? एबिसिडी पढायल छै? क ख होइ छै? 1 2 होइ छै? नहि छै?
ककरा होइ छै?
लक्ष्मी लक्ष्मी कर दियौ, लक्ष्मी।
ए ककरा होइ छै पढल? लक्ष्मी के छी? ल ल क ख पढ त।
बाज लक्ष्मी।
क ख क ख।
तोरे कहियौ।
ए हँ।
एबिसिडी होइ छै? एबिसिडी होइ छै? ले पढि दियौ एबिसिडी।
ई।
अनि म्याडम, तपाईँको कक्षा कोठामा विद्यार्थीहरू ड्रेसमा छैन, किन?
ड्रेसको सुविधा छैन सर, के ड्रेस लगाउने हामी?
अनि सुविधै छैन?
सुविधे छैन।
अनि ड्रेसको त विद्यार्थीहरू ड्रेसमा हेरिरहेको छ।
नेपाल सरकार कोनो सुविधे नहि देने छै, केना हेतै? बाल कक्षाके तऽ कोनो सुविधा नहि, किछु नहि आबि रहल छै। आओर एक क्लासके तऽ छात्रवृत्ति पनि आबै छै, लेकिन ई एक कक्षाके किछो नहि आबै छै।
अनि पालिकाबाट केही दिइरहेको छ कि छैन? तपाईँलाई थाहा छ कि छैन भने पालिकाबाट बाल कक्षाको लागि कुनै सुविधाहरू छ कि पाइरहेको छ कि छैन?
थाहा छैन बहिनी,
सब थाहे नहि छै।
उहाँ प्रश्नलाई एकछिन बोलाउनु।
मलाई थाहा छैन।
थाहे छैन सर, के छ के छैन।
नमस्ते। अहिले एकजना बहिनीलाई मैले जोड्न गइरहेको छु। म कक्षा 5मा आइपुगेको र मसँग हुनुहुन्छ यस कक्षाका विद्यार्थी बहिनी। अनि बहिनीलाई मैले जोड्न, बहिनीको नाउँ के हो?
खडा हो न है, खडा हो।
अनि कति कक्षा? अनि विद्यालयको नाउँ के हो? अनि कुन जिल्लामा पर्छ? अनि कुन प्रदेश?
मध्य प्रदेशमा कतिवटा जिल्ला छ? आउँदैन। अनि यो अहिले पढेको च्याप्टरको नाउँ के हो? अनि पढ्न आउँछ नेपाली? ल फटाफट पढ्छ नेपाली। यो के लेखेको छ? आज औँला दिएर पढ्ने यताबाट के लेखेको छ? औँला दिएर यताबाट पढ्छ के लेखेको छ?
उनी डाक्दैन, उनी डाक पर्नु
डराइ के नहीं है।
नै डराए पढ्दैन, पढ्नु।
बढ़िया से पढ़, डर नहीं पढ़ पढ़।
ल बस। अझै म एकजना भाइलाई जोड्न गइरहेको छु। उहाँ कक्षा 5 को विद्यार्थी हो। अहिले के पढ्यो? सामाजिक। सामाजिक कुन च्याप्टर पढेको? अनि यो पढ्दा के लेखेको छ?
लागि एउटा लोचीमा भरी पनि
स्कुल पढेन?
राख्नुहोस् र गोजीलाई अर्को
ल भयो, ल बस, ल जाऊ। पुनः म कक्षा 8 कक्षामा आइपुगेछु र मसँग हुनुहुन्छ यस कक्षाका विद्यार्थीहरू। अहिले म कक्षा 8 का विद्यार्थी भाइ बहिनीलाई जोड्न गइरहेको छु। अनि उहाँ कोन सोध्न मैले गएँ, के नाम हो भाइ?
दिवस कुमार मुखिया।
कति कक्षामा?
8।
अनि कुन विषयहरू पढ्यो?
इङ्ग्लिस।
अनि त्यो बुकै किताबै छैन, के पढ्यो?
किताब म अभी राख्छु।
अनि कतिखेर राख्नु?
5 मिनट।
अनि अहिले बुक नभए के पढ्यो? बुकै छैन।
छ।
अनि खै झोलामा छ?
टिफिन न, टिफिनको टाइम हो गयो सर, त्यस कारण।
झोलाबाट नै पढेको? ल कुन विषय पढेको? ल किताब फटाफट निकाल्नु। नेपाली छ?
English.
English छ? इङ्ग्लिसमा रिडिङ दिन आउँछ? ल रिडिङ दिनुहोस्। यता के लेखेको?
The picture globe show news activities in of the sky. Question and answer them.
अझै म एकजना बहिनीलाई जोड्न गइरहेको छु। अनि के नाम हो बहिनी? अनि कति कक्षा? अनि विद्यालयको नाउँ के हो? अनि यो विद्यालयको हेड सरको नाउँ के हो? अनि यो कुन जिल्लामा गरेको? ल कुन किताब अहिले पढेको? ल इङ्ग्लिस किताबमा रिडिङ दिनु के लेखेको? नेपालीमा दिँदा नेपाली सब्जेक्ट छ, बुझ्दैन? अब उहाँले केही बुझिरहेको छैन। अझै म एकजना बहिनीलाई जोड्न गइरहेको छु। के नाउँ हो? अनि कति कक्षा? अनि विद्यालयको नाउँ के हो? अहिले कुन सिलेबस पढ्नुभएको? ल यता के लेखेको छ? रिडिङ दिनुहोस्।
We have.
ल हस् हस् लाग्यो है। नमस्ते।
नमस्ते, मेरो नाम गजेन्द्र प्रसाद शाह हो।
हजुरको शुभ नाम? तपाईँ यहाँ यो विद्यालयको को हुनुहुन्छ?
म यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष।
अनि तपाईँ यो विद्यालयमा व्यवस्थापन समिति कति सालमा हुनुभएछ?
म यो विद्यालयमा 2079 साल माघ 28 गते विद्यालय व्यवस्थापन समितिको सदस्यमा निर्वाचित भएँ। त्यसपछि चाहिँ लगतै 1-2 महिनापछि म यो विद्यालयको अध्यक्ष भएँ।
अनि तपाईँ यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष निर्वाचित हुँदा तपाईँ अहिलेसम्म यो विद्यालयप्रति तपाईँ के के गर्नुभएछ?
सबभन्दा पहिले मैले निर्वाचित भएको यो विद्यालयको चाहिँ स्थानीय सरकार चाहिँ मेरो एगेन्स्टमा, विरोधमा सुरुदेखि नै रह्यो। यो निर्वाचन कालमा नै जब निर्वाचनको प्रक्रिया अगाडि बढ्यो त्यतिखेर नै अब चाहिँ यो यहाँ चाहिँ गतिविधि राम्रो भएन, चुनाव गराउनु भयो, सर्वसम्मतिले भएन। त्यसको कारण यहाँ चाहिँ धेरै बाधा अवरोधहरू आयो। सबभन्दा पहिले म यो विद्यालय आइसकेपछि यो विद्यालयको जुन आर्थिक सम्पत्ति छ, यो विद्यालयमा जम्मा 10 बिघा जग्गा यो विद्यालयको नाउँमा छ। यो 10 बिघा जग्गा मध्येबाट मेरो विचारमा 6 बिघा जति यो विद्यालयको जग्गा अहिले बरामद छ, अरू चाहिँ नहरमा चाहिँ गएको छ। त्यस कारणले गर्दा अब त्यसमध्ये विगतको जुन प्र र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष थियो, त्यो ठेक्कामा लगाएको थियो जग्गा, त्यो जग्गा बापतको तपाईँलाई 3 बिघा 17 कट्ठा जग्गा ठेक्कामा लगाएको थियो। प्रति कट्ठा 1 मन 14 पसेरीको दरले। त्यस बापतको जुन रकम आउँथ्यो त्यो रकम चाहिँ बिना रसिद खातामा के कति जम्मा गर्थ्यो त्यसको कुनै चाहिँ हिसाब किताब हुँदैन थियो। त्यो हिसाब किताब लिने क्रममा मलाई यहाँको विगतको प्रवाससँग धेरै समस्याहरू झेल्नु पर्यो। तैपनि म आएदेखि सर यसको हिसाब किताब त्यो तपाईँको अधिकार होइन यो हिसाब किताब लिने, यो समस्याहरू झेल्दा झेल्दै अब हिसाब किताब नदिने अवस्थामा रह्यो। फेरि अर्को वर्ष पनि त्यस्तै भयो। विद्यालयको जुन धान बालीबाट पैसा आयो त्यसको कुनै हिसाब किताब रहेन, रसिद दियो खाता केही। अब सचिवको हैसियतले प्रभावलाई जुन गर्नुपर्ने थियो मलाई धेरै आलटाल गर्यो। म अलि अल्पसङ्ख्यक कास्टको भएकैले यहाँ चाहिँ अरू अरू पक्षको दबदबा थियो। यहाँ चाहिँ वडा अध्यक्ष जब मैले निर्वाचित भएर आएँ, वडा अध्यक्ष त अब पदनीय सदस्य हुन्छ। पदनीय सदस्य भएपछि बारम्बार पत्र काटेर यहाँ वडा अध्यक्षलाई बोलाउँदाखेरि पनि आएन। कम्तीमा 10-15 बैठकमा वडा अध्यक्ष उपस्थित भएन, मेरो एगेन्स्टको विपक्ष।
अनि तपाईँको विद्यालयबाट जतिखेर चाहिँ अध्यक्षजीलाई चाहिँ आमन्त्रित गर्दा चाहिँ हाम्रो छलफल छ भने उता तपाईँ समय दिनु भन्यो, अनि उहाँले चाहिँ समय दिइरहेको छैन।
समय पनि दिएन, बारम्बार पत्र काटेर पठाउँदा पनि अब आउँछु भन्दाखेरि पनि अब समय कतिचोटि 15
उहाँको चाहिँ यो विद्यालयप्रति कुनै चासो र जिज्ञासा छ कि छैन?
अहिले आएर अब जुन दिनदेखि यहाँ शिक्षकहरूको तपाईँलाई सरुवा भयो, यो दरबन्दी मिलान कार्य जे भनौँ अब के भयो, त्यसबाट हाम्रो अर्को नयाँ हेड सर आउनुभयो। त्यसपछि चाहिँ अध्यक्षजीको उपस्थिति हुन लाग्यो। पहिला चाहिँ यहाँको वडा अध्यक्षको यो विद्यालयमा उपस्थिति थिएन, यो विद्यालयप्रति त्यो चासो उहाँले लिनुभएको बाचाहरू पनि छ। चुनावको बेलामा म यो विद्यालयमा एउटा ल्याब के भन्छ तपाईँलाई ल्याबको कोठा बनाइदिन्छु, यो विद्यालयमा समस्या कल दिन्छु।
उहाँले जुन बाचा गर्नुभयो त्यो चाहिँ अहिलेसम्म पुरा गर्नुभएको छ कि छैन?
अहिलेसम्म भएको छैन। अब आउने दिनमा अब के कसो हुन्छ थाहा छैन, अहिलेसम्म चाहिँ भएको छैन। तर सबभन्दा समस्या के हो, अब यहाँ चाहिँ चुनाव भएको भने स्वतन्त्र उम्मेदवार हुन्छ यहाँ विद्यालयमा, तर राजनीतिक रिसिभीको कारणले नगर प्रमुख, वडा अध्यक्ष, अब अरू अरू झन् वा नगर प्रमुखकै अधीनमा चल्ने तपाईँलाई यहाँको कर्मचारी सिस्टमहरू छ नगरपालिकामा, त्यसको कारणले ऊ कर्मचारीहरूले यहाँबाट यहाँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतको 22,50,000 रुपियाँ आएको थियो, त्यसको लागि मैले यहाँबाट निर्णय गरेर यहाँबाट समिति गठन गरेर त्यहाँ नगरपालिकामा तपाईँलाई पत्र दर्ता गराउन जाँदाखेरि पनि मेरो पत्र पनि त्यहाँ दर्ता गर्न दिएन। त्यस्तो त्यस्तो अवस्थाहरू छ।
अनि त्यो चाहिँ शैक्षिक सामग्रीहरू जुन भन्नुभयो तपाईँ, त्यो विद्यालयमा अहिलेसम्म त्यसको जुन उपलब्धि हुनुपर्ने हो त्यो चाहिँ के भएर चाहिँ यो चाहिँ लोप भइरहेछ?
यो शैक्षिक सामग्रीहरूको उपलब्धि तपाईँलाई यहाँको जुन अब क्लास अनुसारको टिचर नभएको कारणले गर्दा हो। यहाँको शैक्षिक सामग्रीहरूको उपयोग गर्ने टिचरको अभावले गर्दा प्राविधिक टिचर छ यहाँ, 8 क्लाससम्म विद्यालय सञ्चालनमा छ, टिचरको व्यापक अभाव छ। राजनीतिक द्वन्द्वको कारण यहाँ टिचर पनि तपाईँलाई अपुग छ। यहाँ विज्ञापनको लागि बारम्बार बारम्बार नगरमा शिक्षा शाखासँग अनुरोध गर्दाखेरि उहाँ चाहिँ पन्छिनुहुन्छ, यो पार्टीबाट मबाट हुँदैन, यो मेरो काम होइन, नगर प्रमुखसँग गएर भेट्नु यस्तो भन्छ। नगर प्रमुख चाहिँ मलाई विरोधी ठान्नुहुन्छ, यहाँ काम गर्दैन, म मेरो एगेन्स्टको हो भनेर भन्नुहुन्छ। यहाँ धेरै बाधा अडचनहरू छ। तैपनि अब बाधा अडचनको सिलसिलामा मैले जुन
यता जुन बाधा भन्नुभयो त्यो बाधा कहाँ कताबाट आइरहेको?
बाधा बढी भनेको तपाईँलाई यहाँ अब सम्पूर्ण जिम्मेवारी स्थानीय तहमा छ। यहाँको नगरको जति पनि सङ्घ संस्थाहरू हुन्छ त्यसको जिम्मेवारी पालिकामा छ। पालिका मलाई विरोधी ठानेर कामहरू अगाडि बढ्न दिँदैन।
अनि तपाईँ यो विद्यालयको व्यवस्थापन समिति हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, अनि तपाईँ अध्यक्षको नाताले चाहिँ तपाईँ यो विद्यालयको खुट्टा काम भयो तपाईँ विद्यालय तपाईँले गर्न सकिने कामहरू यो शिक्षण सिकाइमा चाहिँ जुन हुनुपर्ने हो त्यो विद्यालयमा चाहिँ विद्यार्थी नानी भाइ बहिनीहरूले भइरहेको छैन।
अब यसको लागि चाहिँ मेरो पनि दोष छ यसमा कुनै न कुनै तरिकाले, किनभने अब यहाँ चाहिँ मैले बारम्बार आउँदाखेरि यस्तो समस्याहरू भइरहेको छ। तर यो समस्याको लागि मैले अभिभावक भेला गराउँदा यो अभिभावक भेला बिथोल्नेहरू पनि यहाँ आउँछन्, यो अभिभावक भेलाको निर्णय निष्कर्षमा आउन दिँदैन। त्यस कारणले गर्दा अब मलाई पनि अप्ठ्यारो हुन्छ। त्यस कारणले मेरै अब म राजनीतिक पार्टीसँग जोडिएको हुनाले अब यहाँ चाहिँ विपक्षीहरू राजनीतिक पार्टीको कार्यकर्ताहरू चाहिँ यहाँ आएर बिथोल्छ, यो समस्याहरू अझ बढाउँछ, यहाँ चाहिँ विभिन्न किसिमको आर्थिक तोडफोड गर्छ, यो बाधा अवरोध यहाँ पुर्याउँछ। त्यस कारणले गर्दा चाहिँ यहाँ विद्यार्थीहरूमा अलि पढाइ लेखाइमा समस्या भएको छ। यो समस्या म तपाईँहरू समक्ष अनुरोध गर्दछु, यो समस्यालाई तपाईँ शिक्षाको जति पनि शिक्षाको निकायहरू छ त्यहाँसम्म पुर्याउनुहोस्। यसमा मलाई जे गर्नुपर्ने हो, जे योगदान दिनुपर्छ, मलाई जहाँ जे गर्नुपर्छ म छर्लङ्ग रूपमा गर्न तयार छु।
हस् त अहिलेको लागि हामी बिदा चाहन्छौँ। क्यामेराम्यान वीरेन्द्र र म सन्तोष एबी न्युज 24 को टेलिभिजन तपाईँहरू हेर्दै गर्नुहुन्छ। हस् त नमस्कार।